उसको रेस्पोन्सिबिलिटी उसको उसको जिम्मेवार भनेर। अब हामीले एकजुट भयो भने पहिला त हामीले के गर्नु सक्छौँ, राज्यलाई ढकढकाउन सक्छौँ। राज्यलाई ढकढकाएन भने हुँदैन। जहिले पनि हामीले राज्यलाई त हेर्नुहोस्, सबैभन्दा पहिला कुरा भन्नुहुने या नहुने, मिडियाका पर्सनालिटिजहरू पनि यहाँ हुनुहुन्छ, भन्ने हुने या नहुने, तर उहाँहरूलाई आफ्नै चटारो छ। यो विषय, यो संवेदन विषयमा चाहिँ उहाँहरूलाई चटारो छैन, चटारो हुँदैन पनि, किनभने उहाँहरूकोलाई कसैलाई पनि केही भएको छैन यसमा। र अब अघि पनि कुरा आयो, एकजना भाइले भन्यो यो कति टाइपको, अब मैले चाहिँ यो गर्दा गर्दा अब 34 वर्ष भइसक्यो। यहाँ मसँग मलाई चाहिँ नि प्रत्यक्ष मैले सुरु गर्दादेखिको मलाई सहयोग गर्ने नवराज भाइ पनि हुनुहुन्छ, नवराज लामिछानेजी। उहाँहरूले मलाई चाहिँ नि प्रत्यक्ष देख्नु भएको छ। 34 वर्षदेखि म यत्तिकै लागेको छु। अब पहिला त क्रस बोर्डर मात्रै, भारतसँग मात्रै हुन्थ्यो हाम्रो बेचबिखन, त्यो पनि सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर, अनि धादिङ, मकवानपुर अनि रसुवा, 6वटा जिल्लाबाट। र ओन्ली वान कास्ट, एउटै कास्ट तामाङ्स अर कोही कोही बेला चाहिँ नि दलितहरू एक दुईजना, विकहरू एक दुईजना हुन्थ्यो। तर अहिले त्यो छैन। त्यो फेरि सेकेन्डमा मान्छेले के ठान्ने भयो, एनजिओ त खोल्नै पर्यो, एनजिओ खोलेर चाहिँ नि गर्नै पर्यो केही न केही भनेर चाहिँ नि लाग्नुभयो। लागेर चाहिँ नि उहाँहरूले के गर्नु भने वैदेशिक रोजगारलाई चाहिँ नि एकदम हामी दिनुपर्छ। र उहाँहरू सबैजना जो खोल्न खोज्यो उहाँहरू मेरोमा आयो। मैले भने म यसमा चाहिँ नि इन्भल्भ हुनु चाहदिनँ, किनभने जसलाई चाहिँ नि राम्रोसँगले सब तरिकाले जान्छ भने दुई देशको सम्झौता हुनुपर्छ, पठाउने देश, रिसिभिङ कन्ट्री र सेन्डिङ कन्ट्री, दुई देशको सम्झौता भयो भने बल्ल हाम्रो छोरीबेटीहरू सुरक्षित होला, नभए हुँदैन भनेर मैले त्यो स्ट्यान्ड राखेँ। त्यो एउटा स्ट्यान्ड राखेँ। अर्को स्ट्यान्ड चाहिँ नि सबैसँग पासपोर्ट हुनुपर्छ र त्यो पासपोर्ट पनि एकदमै राम्रोसँगले स्क्रिनिङ हुनुपर्छ भन्ने लाग्यो। त्यो पनि भएन। त्यसबाट पनि हिजो छाडी अस्तिको दिन प्रहरीकै सहयोगमा उसले चाहिँ नि म माइती नेपाल जान्छु भनेर एयरपोर्टमा आएपछि अनि गौशाला प्रहरीले नै ल्याइदियो अनि हामी गएर रिसिभ गऱ्यौँ। बहिनी छ एकजना बिचरा, अनि उहाँलाई त्यहाँनिर यति गाह्रो भएको थियो त्यो भनेर साध्य छैन कुवेतमा। अब there may be some, कोही होला राम्रो, कोही चाहिँ छैन। अब त्यस्तै गरिकन चाहिँ नि अब अर्को अहिले हामीले सबैले यहाँ चाहिँ हामीले तपाईँहरूलाई बुझाउनु खोजेको चाहिँ के त हो त भन्दाखेरि देशभित्र पनि बेचबिखन भइरहेछ भनेर अघि एकजना भन्नुभयो, यो कसरी बेचबिखन हो, यो त व्यापार हो। नो नो, मानव बेचबिखनको डेफिनेसन, चेलीबेटी बेचबिखनको डेफिनेसन चाहिँ के हो त भन्दाखेरि एउटा देशबाट अर्को देश लाने त छँदैछ, तर त्यसमा पनि के छ भने एजको छ, 16-18 वर्षदेखि मुनिको आफ्नो इच्छाले होस् र अथवा चाहिँ नि अरूले जबरजस्ती गरेको होस्, त्यसलाई उसले चाहिँ नि सेक्सुअल पर्पसमा युज गर्यो भने त्यो चाहिँ नि बेचबिखन हो। त्यस कारणले गर्दाखेरि आजको दिन हामीले प्रहरीसँग मिलेर, प्रहरीको पनि एउटा कुरा भन्दै, म प्रहरी अब I do not know अरूलाई के छ, म चाहिँ प्रहरीलाई चाहिँ असाध्यै विश्वास गर्छु, किनभने पद्मकन्याको क्याम्पसका बहिनीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले मनमा राख्नुपर्छ, आजकल छैन। पद्मकन्या क्याम्पसका र प्रहरीहरूका चाहिँ नि मैले उहाँहरूलाई किन विश्वास गर्छु भने उहाँहरू सुरुका दिनदेखि मैले 6वटै जिल्ला हिँडेर जाँदा, सबैलाई लगेर जाँदा पद्मकन्याका क्याम्पसका बहिनीहरूले बेचिएको भनेर नाटक गरेर देखाउँथ्यो। त्यति बेला HIV AIDS एकदम हाई थियो। त्यस्तै गरिकन प्रहरीले हामीलाई ठाउँ ठाउँ लगेर उहाँहरूले सहयोग गर्नुभयो र आजको दिनसम्म अरू म निकाय भन्दिनँ, सरकारी निकाय, तर प्रहरीले हाम्रो लोकल प्रहरी जहाँ छ उहाँहरूले चाहिँ अति सहयोग गर्नुभएको छ र यसलाई चाहिँ नि हामीले एकदमै मान्यता दिनुपर्छ। गरेन प्रहरीले होइन, गर्यो। सबैजना त यो औँला पनि बराबर छैन, सबै बराबर हुन सक्दैन। जस्तो